नमस्ते, प्याङ बाइकबाट। हाम्रो अहिले प्याङ बाइकमा उहाँहरू अब एउटा ग्रुप हुनुहुन्छ, हाम्रो साइकल यात्रा होइन, उहाँहरूको ग्रुपको नाम है। तपाईँहरू फर्स्ट लटमा उहाँहरू अहिले 22 जना आउनु भएको छ। हामीले प्याङ बाइक, हाम्रो चाहिँ नेपालको सबभन्दा पुरानो साइकल पसल, तपाईँले लगाएको चाहिँ प्याङ भनेको चाहिँ हाम्रो नेपालको पहिलो साइकल पसल, पञ्च अष्टनारायण साइकल, सन् 1925मा सुरु भएको, असनमा पनि छ। अनि यो चाहिँ अहिले हामीले यहाँ खोलेको चाहिँ प्याङ भनेर त्यही सर्ट फर्ममा खोलेको हो। हाम्रो चाहिँ ठ्याक्कै अहिले 100 वर्ष भएको छ। अहिले 1925देखि 1925मा 100 वर्ष रनिङ। त्यसैले हामीले यो सहकार्यहरू गरिरहेको। अहिले महिलाहरूको पनि धेरै साइक्लिङ ग्रुप भएको भएर हाम्रो बिनाजीहरू उहाँहरूले रिक्वेस्ट गरेको भएर हामीले एउटा अहिले सुरुमा चाहिँ एउटा पार्टनरसिप गरेको। अब अहिले चाहिँ हामीले तपाईँहरूलाई यो जुन जर्सीहरू दिएर सुरुवात गरेको छौँ, त्यसैमा चाहिँ सकिँदैन। अब हामीले एउटा फेसबुक पनि ग्रुप बनाएको छौँ। त्यहाँ हामीले चाहिँ तपाईँहरूले लगाएको अब टी सर्टहरू छ, त्यसमा तपाईँले फोटोहरू, भिडियोहरू हामीलाई पठाइदिनु भयो भने हामी पनि उत्साहित हुन्छौँ। अनि हामीले पनि त्यो तपाईँहरूलाई पब्लिस गर्ने, तपाईँहरूले हामीलाई बढाउने, अनि त्यो सँगैसँगै अब ग्रुपहरू तपाईँको चाहिँ स्पेसल डिस्काउन्ट गर्ने। अहिले भर्खर उहाँले हेलमेट लिनुभएको छ, उहाँलाई पनि मिनिमम रेट गर्ने। र तपाईँहरूले अब कसैलाई ग्रुप बढाउँदाखेरि साइकल चाहिएला, साइकल पनि हामीले कहाँ चाहिँ तपाईँको महँगो लिनुपर्छ भन्ने छैन। अहिले साइकल लिँदाखेरि धेरै नै मान्छेहरू कन्फ्युज हुन्छन्। हामी कहाँ साइकल सस्तो पनि छ, ठिक्कको पनि छ, महँगोको पनि छ। अनि साइकल चाहिँ अहिले सुरुवात गर्नु पर्यो भने चाहिँ नयाँ लिनुपर्छ भन्ने पनि छैन। र तपाईँहरूकै ग्रुपबाट कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने अरूलाई सिकाउने भन्यो भने हामीले साइकल चाहिँ फ्रीमा प्रोभाइड गर्न सक्छौँ। धेरैलाई गरिरहेछौँ हामीले। धेरै हरसिद्धि अस्ति सुनाकोटीमा पनि हामीले प्रोभाइड गऱ्यौँ होइन साइकलहरू। अब यो ग्रुप बढ्दै जाओस् भने पनि एउटा सहकार्य गरेको हो। तपाईँहरूले पनि अरू ठाउँमा सिकाउने हो भने चाहिँ अरू महिलाहरू चाहिँ, बच्चा, महिला मात्रै होइन, बच्चा, अझ बुढोभरि होइन, हामीले चाहिँ एउटा सुरु गर्न खोजेको फ्यामिली साइक्लिङ। महिलाहरू तपाईँ भयो भने चाहिँ बुढोलाई पनि तान्न मिल्यो, बच्चालाई पनि तान्न मिल्यो, अनि रमाइलो हुन्छ। पहिला पहिला शनिबार चाहिँ बुढोहरू मात्रै साइक्लिङ जान्थ्यो होइन, अनि तपाईँको चाहिँ रमाइलो गऱ्यो, बस्थ्यो मात्र। अब महिलाहरू आइसकेपछि के भयो भने सँगसँगै बुढो पनि आउने भयो, बच्चा पनि आउने भयो, भनेपछि फ्यामिली भइसकेपछि चाहिँ क्वालिटी टाइम पनि स्पेन्ड हुन्छ। आजकल बच्चाहरू पनि धेरै मोबाइल अनि ट्याब्लेट मात्र चलाउने भएर पनि धेरै बिग्रिने, अब बाहिरै नजाने भएर पनि साइकलको माध्यमबाट चाहिँ बाहिर आउने, घुलमिल गर्ने पनि वातावरण बन्ने भयो। त्यो पनि हामीले प्रमोट गर्न खोजे हो तपाईँहरू माध्यमबाट। तपाईँहरूबाट सुरुवात भयो। तपाईँहरूको पनि 40-50 जना ग्रुप रहेछ। सुरुमा हामीले 22 जना गऱ्यौँ। अब तपाईँहरूको यो अहिले फर्स्ट फेज सक्सेस भयो भने हामीले यही चिज अरूलाई दिन मिल्यो। त्यो मात्रै होइन, पछि तपाईँहरूलाई ज्याकेट चाहिएला, अब हामीलाई लाइटहरू, अब केही अरू चाहिएला, त्यो पनि सहकार्य गर्न सक्यौँ। र सामानहरू दिँदाखेरि तपाईँहरूलाई चाहिँ मिनिमम हामीले रेट एउटा तोकिदिन्छौँ, किनभने ग्रुपलाई पायो भने, तपाईँहरूको ग्रुप आयो भने हामीलाई पनि एउटा रेट चाहिँ एकदमै मिनिमम गऱ्यो भने तपाईँलाई पनि किन्न मन लाग्छ सामानहरू। साइकल पनि त्यही हो, हाम्रो नर्मल रेट एउटा हुन्छ। तपाईँ ग्रुप भनेको चाहिँ अहिले हाम्रो साइकल यात्राबाट आएको भनेर ग्रुप भन्नुभयो भने छुट्टै रेट गरिदिनु मिल्यो।
हजुर, दाइ,
त्यसमा तपाईँलाई सर्भिसिङमा डिस्काउन्ट, सर्भिसिङ चाहिँ धेरै अरूले चाहिँ गर्ने र हाम्रोमा फरक हुन्छ। सर्भिसिङ अब कहीँ तपाईँको ग्रुपै छ भने त्यहीँ आएर पनि गरिदिन सक्छौँ हामीले।
हजुर, हजुर।
होइन, तपाईँको ग्रुपको चाहिँ अब चल्दै गयो भने एकै लटमा पनि हाम्रो अब मान्छेहरू आएर, हामी चाहिँ इलेक्ट्रिक साइकलहरू चलाउँछ, पुरै रेन्चोहरू सबै लिएर आएर तपाईँहरूको ठाउँको ठाउँ एउटा चाहिँ टाइममा पनि हामीले सर्भिसिङ गर्ने, अनि सामानहरू पनि तपाईँहरूलाई प्रोभाइड गर्ने, अनि साइकलहरू किन्नु पर्यो, तपाईँको ग्रुप बढ्यो भने मिनिमम रेटमा हामीले साइकल प्रोभाइड गरिदिने, अनि तपाईँहरूले ग्रुपले साइकल सिकाउने हो भने अब साइकलहरू चाहिँ हामीले फ्री अफ कस्ट चाहिँ दिने र सँगसँगै हाम्रो मेकानिकहरूलाई पनि प्रोभाइड गरेर अझ फास्ट कसरी साइकल सिकाउन सकिन्छ, हामीले चाहिँ त्यो वातावरण मिलाउन सक्छौँ। त्यसैले चाहिँ यो अलिक सुरुवात भएको हाम्रो साइकल यात्रा र प्याङ बाइकको चाहिँ एउटा चाहिँ सहकार्य हामीले सुरु गरेका छौँ। अब तपाईँहरूले पनि अब यो अरू सुविधाहरू पनि लिनुहोस् भनेर म अनुरोध गर्छु। र सँगसँगै चाहिँ अब हाम्रो 100 वर्षको कन्टिन्यू पनि तपाईँहरू चाहिँ एउटा हाम्रो पार्ट भएकोमा चाहिँ हामी पनि एउटा अनर भएको छ भने 100 वर्ष तपाईँहरूको यो यात्रासँगै चाहिँ हाम्रो 100 वर्षको यात्रासँगै तपाईँको यात्रा पनि जोड्न खोजेको हो होइन। अब त्यो भयो र अब अरू भनेको चाहिँ अब साइकलहरू चाहिँ अब मान्छेले चाहिँ तपाईँहरूको कोही ग्रुपलाई चाहिएला, मान्छेलाई चाहिएला, अब नयाँ मान्छेलाई सिकाउनु पर्ला या भोलिन्टियर गर्नु पर्ला या कहीँ जाँदाखेरि चाहिँ हामीले अब टुरहरू जानु पर्यो भने मेकानिकहरू पठाइदिने। तपाईँको चाहिँ अब लामो टुरै छ भने एकजना मेकानिक हामीले पनि तपाईँलाई सहयोग गऱ्यो भने तपाईँलाई पनि सजिलो हुन्छ, किन धेरै टाढा जाँदाखेरि कहिलेकाहीँ के हुन्छ भने चाहिँ साइकल बिग्रिन सक्ने अब तपाईँहरूले छ। त्यसको नि एउटा अरू नेक्स्टमा चाहिँ हामी तपाईँहरूलाई बाहिर जाँदाखेरि तपाईँको बोलाउनुहुन्छ भने चाहिँ बाहिरै तपाईँहरूलाई चाहिँ साइकल बेसिक मेन्टेनेन्स सिकाइदिने क्या सबैलाई। नेक्स्टमा चाहिँ छ नि तपाईँको ग्रुपलाई मिनिमम चाहिँ तपाईँको ट्युब कसरी चेन्ज गर्ने, चेन कसरी जोड्ने, बेसिक साइकलहरू चलाउँदाखेरि के ध्यान दिनुपर्छ त, त्यो भयो भने चाहिँ तपाईँहरूलाई पनि साइकलले धोका दिँदैन कि होइन। त्यो पनि हामीले चाहिँ धेरै कार्यक्रमहरू चाहिँ यसरी अगाडि बढाउँछ। ग्रुप ग्रुपलाई बढायो भने हामीलाई पनि सजिलै हुन्छ। अब त्यो अनुसार चाहिँ अब एक्सपिरियन्स सेयर गर्दाखेरि अब बिनाजीले सुरु गरिदिनुहोस्, अब हामीले कसरी जुड्यौँ।
दाइ धन्यवाद। मैले चाहिँ साइकल फर्स्टमा चाहिँ यहीँबाट किने भएर दाइसँग लामो टाइमदेखि हाम्रो चाहिँ उयो सम्बन्ध छ। त्यसैले मैले चाहिँ महिला ग्रुप हाम्रो साइकल उयो हुँदैछ, सिकाउँदैछ हामीलाई, दाइ टी सर्ट चाहियो भनेको हुनाले दाइले चाहिँ हामीलाई सहयोग गरिदिनु भएको, दाइले हामीलाई टी सर्ट प्रोभाइड गरिदिनु भयो। दाइ धेरै धेरै धन्यवाद। 100 वर्षको हजुरहरूको लामो यात्रालाई शुभकामना, अझ राम्रो होस्। हजुर हजुर, हस् दाइ, हस्, धन्यवाद दाइ।